अलराइट गाइज, अहिले चाहिँ ट्याक्क लाएर रातिको तपाईँहरूको 11 बजिसक्यो होइन। अनि म चाहिँ साथीलाई सामान पुऱ्याउन गएको थिएँ, दिदीले चाहिँ मलाई सरप्राइज ल्याइदिनु भएको रहेछ। दिदी आफै सरप्राइज हुनुभयो है, सरी त्यसको लागि दिदी होइन। म चाहिँ तपाईँले यस्तो थाहा भएको भए चाहिँ म जसरी पनि आउँथेँ होइन। अब म यत्तिकै निस्किने बित्तिकै कल आयो कि, अनि त्यही भएर चाहिँ आउन पाइनँ, त्यसको लागि एकदमै धेरै धेरै सरी भन्न चाहन्छु है। Thank you so much है दिदी, कति राम्रो हो यो, सजाएर राखौँ जस्तो छ त केक पनि।
दिदी दिदी पनि भन्न।
यो गिफ्ट चाहिँ ट्याक्क लाएर मेरो रोजिना दिदीले दिनुभएको हो होइन। ट्याक्क अब के भन्नु, अब हामी यसको अनबक्सिङ गर्छौँ साथीहरू होइन। ट्याक्क लाएर होइन के छ दिदीले होइन, खतरा गिफ्ट ल्याइदिनु भएछ, thank you so much होइन। फेरि पनि अब काट्नुपर्छ है। अनि विडम्बना दिदी चाहिँ अहिले फेरि गइसक्नु भएछ कि म आउँदाखेरि कस्तो नरमाइलो लाग्यो नि मलाई,
टाइम ल्याप्स गरेर बनाइदिउँ।
सो स्याड यार। दिदीको बर्थडेमा नि म नजिकै भयो भने चाहिँ 100% आएर केक काटिदिन्छु दिदी। फेरि यति चाहिँ भाइले बोले
यहाँ हुनुहुन्छ यी
क्यामराम्यान.
क्यामराम्यान होइन, यहाँ सरप्राइज दिने दिदी।
यार दिदी, दिदी अलिकति अलिकति
Happy birthday to you, happy
Day to you, happy
ल है साथीहरू, लाइटर चाहिँ
birthday
Birthday to you.
दिदीलाई पनि देखाइदिनु यहाँ कलमा उता देखा त।
Happy birthday.
dear Prasad,
ल है साथीहरू,
Happy
happy
thank you
birthday
birthday
so much,
to you.
to you.
thank you दिदी, thank you सबैजनालाई धन्यवाद एकदमै होइन। मेरो प्यारो दिदीलाई एकदम झन् धेरै धेरै धन्यवाद साथीहरू है।
ल काटौँ।
म चाहिँ अघि गएकै ठ्याक्क गएपछि केक ल्याउनु भएछ, अनि नत्र भने म बस्थेँ साथीहरू है। कस्तो लाग्यो आफूलाई। ल
यति रोजिनाको
फर्स्ट बाइट त दिदीलाई नै
फर्स्ट बाइट चाहिँ दिदीलाई हो, क्यामेरामा लगाएर भए पनि खुवाइदिने हो।
मलाई लाज लाग्छ है त्यो।
यता देखा त। ल दिदी यहाँ हेर्नु, ल क्यामेरा टालिदिन्छु म। आ गर्नु त एकचोटि।
भयो त।
ल है साथीहरू, अब यो मै खाइदिन्छु है साथीहरू।
ल फेरि पनि ह्याप्पी बर्थडे
फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद, धन्यवाद दिदी।
नभए उयो खोल, गिफ्ट खोल।
माया।
ल गणेशजीले रक्षा गर्ने, यो चाहिँ कार किनेपछि ड्यासबोर्डमा राख्ने हो साथीहरू।
वाउ,
दिदी यो चाहिँ भाइले कार किनेपछि ड्यासबोर्डमा राख्छ है, बबाल रहेछ। ल thank you so much है।
बत्ती बाल्ने त एक्लैले
ल साथीहरू, अब कार किन्ने बनाउने चाहिँ तपाईँहरूले है, फेरि सबले फलो गर्नु त्यही भएर।
हेरे त दामी गणेश।
कस्तो दामी रहेछ यार,
ए ल काट्दै त कट्यो।
दामी रहेछ त नि। अल राइट गाइज, अहिले चाहिँ हामी निस्किन आँटेको ट्याक्क लाएर भक्तपुर ठिमीबाट होइन। अनि अब हामी कहाँ जाँदैछौँ दिदी?
Way to home.
अब चाहिँ हामी ट्याक्क लाएर घर निस्किनु पर्ने हुन्छ होइन साथीहरू। अनि हामी चाहिँ कुन बाटो जान्छौँ भनेर अहिलेसम्म not fix at होइन, अहिलेसम्म हामीलाई केही पनि थाहा छैन बाटोले कहाँ पुर्याउँछ होइन। अब ट्याक्क लाएर सुमुको बाटो जान्छौँ होला कि उता ठिङ्गनको बाटो जान्छौँ कि मुगलिनको बाटो चाहिँ जाँदैनौँ, त्यो चाहिँ प्रिटी स्योर होइन। अनि अर्को कुन बाटो हुन्छ त्यही बाटो जानेछौँ हामी। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अनि आज चाहिँ यो चाहिँ डे 2 हो होइन। अब ट्याक्क लाएर 100 डेज च्यालेन्जको डे 2 हो होइन। सबजनाले सब्सक्राइब गर्नु होला है। हिजो चाहिँ हामी पशुपति अनि भक्तपुर एक्सप्लोर गरेको थियौँ भने आज चाहिँ हामी घर जाँदैछौँ। अब फेरि भोलि हामी कहाँ जान्छौँ होइन। 100 डेज तपाईँहरूको बेलुका बेलुका नन स्टप भ्लग आउँछ साथीहरू होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब ट्याक्क लाएर हामी चाहिँ चिया चाहिँ खायो। आज त शनिबार मेरो व्रत पनि हो होइन। ट्याक्क अब आज चाहिँ मैले केही पनि खाएको छैन। बाटोतिर गएर के हुन्छ होइन, अब व्रत सुरु गर्छु कि गर्दिनँ फेरि होइन, यसो व्रत बस्दिनँ भन्ने कुरा हुन्छ साथीहरू यार।
Bye bye.
Bye.
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ साथीहरू। ट्याक्क लाएर देउरालीको बाटो हुँदै जान्छौँ होला। गर्नु पऱ्यो तिमीलाई अन्तिमचोटि। ल
Bye bye.
Safe ride.
हाम्रो चाहिँ Kathmandu होइन, मजाले घुम्यो है 7-8 दिन साथीहरू। ल अब पुरै भिडियो बाटोमा हेर्नु होला होइन। जाउँ। अहिले चाहिँ ट्याक्क लाएर साथीहरू हामी ग्वारको आइसक्यौँ होइन। चक्रपथ दक्षिण ग्वारको लेखाएको छ होइन। अनि यहाँबाट चाहिँ मैले भाइलाई लप्सीको अचार बनाउनको लागि लप्सी लिन लगाइराखेको थिएँ होइन, ल्याइसकेको रहेछ। अब टक्क लप्सी लिएर जानुपर्ने हुन्छ होइन। हामी सर कति बेला पुगिन्छ होइन, ट्याक्क लाएर लाग्छ 4-5 घन्टा लाग्छ हामीलाई होइन। 4-5 घन्टामा मजाले पुगिन्छ। ल फाइनली ब्रो विथ लप्सी। कति किलो
7 किलोभन्दा बेसी यसो गर्नु रे के यो छ नि यहाँनिर पाल पारेर यहाँ तल राख्नु रे बाबाले।
पछाडि राख्न। ल अब हामी चाहिँ लप्सीले कसले भने हामी चाहिँ यति बेला सातो बाटो पुगिसक्यौँ होइन। सातो बाटो साथीहरू, जाम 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 यार, कति लामो टाइम हो टाइम पनि। अझै 115 मिनट बाँकी छ यार, 115 सेकेन्ड। गाइज अहिले चाहिँ हामी ट्याक्क लाएर दक्षिणकालीभन्दा थोरै माथि छौँ होइन। अनि लुक एट this view guys है, बबाल। दिदीलाई चाहिँ यहाँ गाह्रो भयो अरे, ब्याक क्यामेराबाट बनाइरहेको थियो, तर अहिले चाहिँ फ्रन्टबाट हानेर एकचोटि ट्राई गर्न आँटेको। के भयो तिमीलाई?
बिस्तारै जाने रे, ठिकै छ। के हतार छ र हामीलाई साथीहरू होइन, हतारै छैन, बाल भयो। गाइज अहिले देखिएको चाहिँ सिस्नेरी बजार होइन, अस्ति नै बाढीले बगाएको ठाउँ चाहिँ यहीँनिर हो। हेर्नु न कस्तो रहेछ यार, त्यहाँनिर पुरै बाटो थियो, कति राम्रो ठाउँ थियो है। सर्ट त्यो कुलेखानीको ड्यामले बगाएको ठाउँ चाहिँ यहीँ हो। हामी अब हिँडेको चाहिँ धेरै बेर भएको छैन होइन, एकदमै चाँडो आइपुग्यौँ, छिटोभन्दा छिटो आइपुग्दैछौँ हामी, किन भन्दा बाटो अब खाली छ पुरै बेला। टक्क लाएर अहिले छौँ देउरालीमा होइन, टक्क लाएर देउरालीमा दामी होइन, कस्तो चिसो छ नि साथीहरू। अनि हामी चाहिँ यहाँनिर ट्याक्क लाएर जाँदैछौँ होइन, हाम्रो बाइक चाहिँ यता छ, दिदी यता हुनुहुन्छ। के छ खबर?
रुगा चिसोले।
अब चाहिँ हामीको अगाडि गएर खानपिन गर्छौँ होइन।
अहिलेसम्म
बाइकमा भएको मान्छे कसरी गाडीमा भन्नुभयो होला होइन। म चाहिँ ट्याक्क लाएर हेटौँडामा दिदीलाई छोडेर तपाईँहरूको अनि फेरि गाडीमा आइसक्यो, फेरि हामी काठमाडौँ नै हिँड्दैछौँ होइन। लगभग लगभग हेटौँडाबाट हामी 15-17 किलोमिटर अझै डाँडा चढिसक्यौँ होइन। अब फेरि हाम्रो यात्रा काठमाडौँसम्मको रहेको छ। तपाईँहरूले भिडियो हेर्दा चाहिँ म काठमाडौँ पुग्नलाई 10-15 किलोमिटर यतैबाट म भिडियो अपलोड गर्छु होइन। यसो कता चिहान ठाउँमा 100 डेज भ्लग च्यालेन्ज भने त बल्ल डे 2 हुँदैछ होइन। भ्लग त हाल्नु छोड्नु भएन साथीहरू, के छ भने हालखबर?
डेली हाल्नु पर्यो नि।
अब हाम्रो 100 डेज कन्टिन्यूको लागि यो तपाईँहरूले दोस्रो भिडियो हेर्दै हुनुहुन्छ होइन। अब टक्क लाएर बाटो देखाउँदै कहाँसम्मको यात्रा हुन्छ हाम्रो होइन। नक्खु कि कहाँ भन्नुहुन्थ्यो जाने ठाउँ, अनि हामी नक्खुसम्म जान्छौँ। डेली भ्लग आउँछ है साथीहरू, 100 डेज चाहिँ 100% भ्लग आउँछ है। तिनै दिन चढ्दैछु होइन। अब गढी पुग्न जम्मा 2 किलोमिटर बाँकी छ। बोल्नु पर्छ। चाहिँ 3 बजेर 28 मिनट गइसक्यो साथीहरू। हामी चाहिँ यति बेला होइन खोरभन्ज्याङ आइसक्यौँ टक्क लाएर। यहाँबाट चाहिँ तपाईँहरूको लटरम्बेश्वर महादेव दर्शन गर्न जाने बाटो हो होइन। दामी छ है ठाउँ चाहिँ टक्क। अब म बिहान 10 बजीसम्म तपाईँहरूको काठमाडौँमै भएको मान्छे होइन। अहिले फेरि तपाईँहरूको 3 3:30 बजे म काठमाडौँ पुग्न पुग्न आँटिसक्यो फेरि। अब यहाँबाट तपाईँहरूको 2 घन्टा, 2-2.5 घन्टा, 3 घन्टामा मजाले पुगिन्छ होइन। भात खान्छु काठमाडौँको, हग्न आउँछु काठमाडौँ भने जस्तो हुन्छ क्या साथीहरू। त्यस्तो चाहिँ भन्नु नहुने होइन, तर ट्याक्क लाएर
छिर्यो
टिका भैरव हाम्रो यहाँबाट 39 किलोमिटर, बगुवा 8 किलोमिटर होइन। सरन जाँदैछौँ साथीहरू बिस्तारै आफ्नो सुरमा, केही हतार छैन हामीलाई होइन। आज खाली पनि हुने होइन।
त्यो सँगै लोड भएको एउटा चाहिँ पल्टेर जाम भएछ भन्नु।
अनि हामी सँगै लोड भएको गाडी चाहिँ एउटा चाहिँ तपाईँहरूको हिजो हाम्रो गाडी सँगै लोड भएको गाडी चाहिँ पल्टेर त्यहाँनिर जाम छ भन्ने कुरा छ, त्यही भएर पनि हामी बिस्तारै जाँदैछौँ होइन। जाममा गएर बस्नुभन्दा किन हतार गर्नु त, 2-4 लिटर भयो भने तेल कम खान्छ होइन। नथिचेपछि आनन्दले बिन्दास टुर आफ्नै सुर। हेर्नु न बाटो, आमामा। तपाईँहरूलाई म जसरी पनि साथीहरू 100 डेज चाहिँ होइन भिडियो हालेर देखाउँछु कि होइन। योपालि चाहिँ भिडियो आएन भिडियो आएन भन्नुहुन्छ, अब 100 डेज नन स्टप आउँछ भिडियो, ढुक्क भएर होइन। हामी कहाँ कहाँ पुग्नुपर्छ यार अहिले, त्यो डाँडा साँडा सब कटेर कहाँ पुगिन्छ पुगिन्छ। अनि यो बाटो चाहिँ ठिङ्गनको बाटो ठिङ्गनको बाटो भनेर भन्छ, तर तपाईँहरूलाई थाहा छैन होला ठिङ्गन भनेको चाहिँ कहाँनिर हो भनेर। अब हामी चाहिँ ठिङ्गन पुग्न पुग्न आँटिसक्यौँ होइन। बाटो चाहिँ ठिङ्गनको भन्छ, तर ठिङ्गनमा जम्मा 3-4वटा घरभन्दा छैन होइन।
7
ठिङ्गन बजार है, ल आइसक्यो। अब हेर्नु होला है कतिवटा घर छ। सर र ठिङ्गन। हाम्रो ईश्वर दादाले चाहिँ चिया यतै खाएर जाने भन्ने कुरा छ होइन। अब कता खाइन्छ हामी चिया? हुँदै चल्छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, लगभग 10वटा घर रहेछ। Hotel GS green guest house पनि रहेको छ यहाँ चाहिँ होइन।
लप्सी
मैले नि लप्सी किनेर ल्याएको छु नि।
कति रेटले 60?
अब चाहिँ ट्याक्क लाएर भ्याली देखिन थाल्यो होइन। अनि हामी चाहिँ यहाँ चिया खान रोकेको साथीहरू ट्याक्क लाएर हामी चाहिँ अहिले तिनपाने भन्ने ठाउँमा छौँ होइन। ललितपुर हो होइन यो चाहिँ। बडा जाडो छ साथीहरू। अब हामी चाहिँ यतै खाना खाएर चापागाउँमा बस्नुपर्ने हुन्छ। दाइ आउँदै हुनुहुन्छ होइन, हामी अलि अगाडि आइपुग्यो। गाडी चाहिँ हाम्रो यता छ है। त्यस पछाडि हामी चाहिँ गएर चापागाउँमा खाना खाएर नक्खु गएर बस्नुपर्ने हो। भोलि बिहान खाली हुन्छ हाम्रो चाहिँ 7 बजी भन्ने कुरा छ। भिडियो अन्तिम अन्तिममा पुगिसक्नु भयो होइन। यति हेर्नुभयो, धेरै धेरै धन्यवाद।